को मुनि परेछ म आशीर्वाद पनि कति कतिको लाग्ने हो र यसपाललाई। Okay, thank you Sairem, thank you यहाँलाई, thank you Saurabh Shrestha Silver Entertainment, thank you आयोजक मित्रहरू, thank you तपाईँहरू, thank you mayor साहब, thank you वैज्ञानिक महावीर दाई। कहिले जानुहुन्छ? भोलि जानुहुन्छ भने म तपाईँलाई फ्रीमा काठमाडौँ घुमाउँदै लान सक्छु। Love you. अब नगरौँ, अब नगरौँ, अब 12 बज्न आँट्यो।
Okay, thank you so much, Rajesh Pal Rai, Rai is King. जोरदार ताली प्लिज। एन्ड एकैछिन राजेश दालाई स्टेजमै बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै म धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङज्यूलाई स्टेजमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी सम्मान गर्न गइरहेका छौँ राई is king राजेश पायल राईलाई। त्यस्तै गरी डाक्टर महावीर पुनज्यूलाई पनि कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग तथा व्यवसायी महासंघका उपाध्यक्ष राजेश अग्रवाल, उपाध्यक्ष टङ्क कुमारी गुरुङ र सचिव चन्द्र सुवेदीज्यूलाई पनि कृपया स्टेजमा आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति केही भन्नु पर्यो, नगइहाल्नुहोस् है। हाम्रो आज अत्यन्तै खुसी लागेको छ। राइज किङ राजेश पाल राईज्यूको सदाबहार लोकप्रिय गीतहरू हामीले सुन्यौँ, साह्रै खुसी लागेको छ। उहाँ यो देशको सर्वाधिक लोकप्रिय गायक, सबैभन्दा धेरै गीत रेकर्ड गर्नु हुने गायक, एउटै देशमा एउटै दिनमा एकै दिनमा चाहिँ 9-10 वटा गीतसम्म पनि रेकर्ड गरेर कृतिमान राख्ने गायक, हामी सबैको मनमुटुमा बस्नुभएको गायक र उहाँ यस्तो गायक जसले सबै खालका गीत गाउन सक्नुहुन्छ है। लोकगीतदेखि लिएर आधुनिक गीतदेखि लिएर चलचित्रका गीतदेखि लिएर तपाईँको चाहिँ नि एकदमै होइन नचाउने खालको अहिलेको नयाँ पुस्तालाई मनपर्ने खालको गीत पनि उहाँले गाउन सक्नुहुन्छ। उहाँको लागि हामी सबैले एकचोटि सबैले जोरदार ताली बजाउन। हो, यसरी सुनिन, अझै लामो बजाउन। धेरै धेरै धन्यवाद छ उहाँलाई। मैले धन्यवाद यो अर्थमा पनि दिनुपर्ने छ कि उहाँले हर्क साम्पाङ भन्ने म पनि चिन्दिनँ, चिन्न चाहिँ हर्क साम्पाङलाई राम्रो काम गरोस् भन्न खातिर चाहिँ एउटा उत्प्रेरणाले भरिएको शब्दले चाहिँ नि समेटिएको, त्यस्ता शब्दले चाहिँ नि सिँगारिएको। एकछिन तपाईँको गीत पनि सुन्नुपर्छ। त्यस्तो गीतहरू उहाँले गाउनुभएको छ, त्यसका लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो राजेश सरलाई। धेरै धेरै खुसी लागेको छ। हामीसँग चाहिँ नि डाक्टर महाबिर पुन वैज्ञानिकज्यू पनि आउनुभएको छ। उहाँको किताब प्रत्येक धरानेको घरमा हुनुपर्छ भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आह्वान गर्न चाहन्छु। धरानले अरू पालिकाहरूले भन्दा सबैभन्दा धेरै उहाँको किताब किनिदिनुपर्छ। हामी तयार छौँ है। बरु एक छाप खाना नखाउँ त भन्न मिल्दैन होला, खाजा नखानु, खाजा नखानु है, तर उहाँको एउटा किताब चाहिँ तपाईँको घरमा हुनुपर्छ। उहाँ के को लागि चाहिँ एउटा किताब बोकेर आइराख्नु भएको छ यहाँ? उहाँ अमेरिकामा बस्न सक्नुहुन्थ्यो, अस्ट्रेलियामा बस्न सक्नुहुन्थ्यो, जहाँ गए पनि उहाँ बस्न सक्नुहुन्थ्यो, तर उहाँ अहिले किन यसरी चाहिँ घुमिराख्नु भएको छ भन्दाखेरि उहाँले डुब्दै गरेको यो देश, यो डुब्दै गरेको यो देशको अर्थतन्त्रलाई उठाउनका लागि एक्लै भए पनि म सङ्घर्ष गर्छु भनेर लागिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँको सम्मानका लागि हामी सबैले जोरदार ताली बजाउनै पर्छ। अत्यन्तै आदरणीय हाम्रो महावीर सर, म आत्मैदेखि तपाईँलाई सम्मान गर्छु। धरान उपमहानगरपालिकाले तपाईँलाई सम्मान गर्छ।
र तपाईँको त्यो उद्देश्य चाँडै प्राप्त होस्। त्यो यात्रामा तपाईँ एक्लो हुनुहुन्न, हामी सबैजना छौँ, सिङ्गो देश छ। र म नेपाल सरकारलाई पनि भन्न चाहन्छु, किताब बेचेर कारखाना चलाउनु पर्ने बाध्यता कतिन्जेल चाहिँ नि यो देशमा रहनुपर्ने, किन रहनुपर्ने? उहाँ कुनै दलको नभएको कारणले गर्दाखेरि उहाँलाई पैसा नदिएको हो कि? म पनि कुनै दलको होइन र थोत्रे गाग्री बुक किन्नु परेको त्यो चिज होइन। सरकार भनेको दलको हुँदैन, सरकार भनेको सारा नेपाली जनताको, नेपालको सरकार, देशको सरकार हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि दलको सरकारको मान्यता अब हुनुहुँदैन, देशको सरकारको मान्यता हामीले स्थापित गर्नुपर्छ। र लाग्छ भने, सरकारले सुन्छ भने है, उहाँले यसरी छैन हुन त एउटा जागरण मैले फैलाइरहेको छु भन्नुभयो, उहाँको तर्कबाट म सहमत भएँ। तर सरकारले पुग्दो बजेट चाहिँ नि विनियोजन गरेर त्यो जुन कृषि औजार कारखाना उहाँले सञ्चालनमा ल्याउनु खोज्नु भएको छ, त्यो तपाईँको चाहिँ सरकारले बजेट छुट्याइदिनुपर्छ। म त्यो भन्न चाहन्छु। र उहाँ जस्तो मान्छेले सिर्जना गर्ने, आविष्कार गर्नलाई अरूलाई सिकाउनु पर्ने ठाउँमा बजेट जोहो गर्नका लागि चाहिँ नि एक वर्षदेखि हिँडिराख्नु भएको छ है। यस्तो छ हाम्रो देश। के भन्ने, भनौँ भने यहाँ भोलि बिहान हुन्छ नभनौँ होइन। हाम्रो राजेश पायल सरको गीत सकिँदैन, मेरो भाषण त होइन यो, फेरि भाषण त म गर्न जान्दै जान्दिनँ होइन, ठुलो बडाले गर्छ, कुरा सकिँदैन, मनमा त्यति धेरै कुराहरू छ, केही छैन। हामी सबैजना एकछिन पख्नु, के को हतार, धरानको प्रमुख बोल्दैछ यहाँ होइन, अरे भनेर फेरि मेरो शैली फाल्टो खालको छ। केही छैन, रमाइलो भयो आज है। यो एक्सपोको आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु र एक्सपोको सफलताको कामना गर्न चाहन्छु। म म्युजिक लभर हुँ, म गायक सायक केही पनि होइन, तर म्युजिक लभर भएको कारणले प्रत्येक दिन नै म आइरहेको हुन्छु। हिजो पनि आएको थिएँ म होइन, आज पनि आएको छु, सम्भवतः भोलि पनि आउने नै छु। यति भन्न चाहेँ, म्युजिकलाई माया गर्नुहोस्, कलालाई माया गर्नुहोस्, कलाकारलाई माया गर्नुहोस् है, आफ्नो संस्कृतिलाई माया गर्नुहोस्, देशलाई माया गर्नुहोस्, सबैजनाको जय होस्। यति भन्न चाहेँ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। Thank you so much.
धेरै धेरै धन्यवाद मेयर हर्क साम्पाङज्यू। अब हामी राई is king राजेश पाल राईलाई तपाईँको हातबाट, त्यसै गरी डाक्टर महावीर पुनको हातबाट हामी खदा र टोकन अफ लभले सम्मान गर्न गइरहेका छौँ। जोरदार तालीले सम्मान पनि गरिदिनु होला प्लिज।
तपाईँलाई धेरै धेरै धन्यवाद छ, सधैँभरि मनोरञ्जन गरेर। ल सर, यो आमफोडा है, फोटो खिच्नु है सबैले, गइसक्नुभयो क्या हो?
यतिखेर स्टेजमा हामी देखिरहेका छौँ मेयर हर्कराज राई साम्पाङ, डाक्टर महावीर पुनले हाम्रो राई इज किङलाई मायाको चिन्हले सम्मान गरिरहेका छ। एकपटक अन्तिमचोटि जोरदार तालीले सम्मान गरिदिनु होला please. Thank you so much. So with this, I would also like to thank each and every one of you for your precious time, your love and support for this event. भोलि तृष्णा गुरुङ पनि रहेको यहाँलाई सरस जानकारी गराउन चाहन्छु। हामी धन्यवाद दिन चाहन्छौँ G24 second secretary.